कर्णाली पुलमाथि अड्किएका खच्चडको उद्धार सकियो। 13 खच्चडमध्ये 2 खच्चडको मृत्यु हो। दर्शकवृन्द नमस्कार। आज बिहानै एकदम दुखद खबर बाहिरिएको थियो। अछाम र दैलेख जोड्ने पुलमाथि अड्किए खच्चड, 13 खच्चड पुल वारपार गर्ने बेलामा अड्किए, फसे। उद्धारको क्रममा 2 खच्चडको मृत्यु भयो र बाँकी खच्चड सबैको सकुशल उद्धार भएको छ। बाँकी यो रिपोर्ट। आज बिहान 9 बजेदेखि कर्णालीमाथिको झोलुङ्गेमा अड्किएका खच्चरको उद्धार सकिएको प्रहरीले जनाएको छ। खिड्कीजिउला स्थित दैलेख र अछाम जोड्ने झोलुङ्गे पुलको एकातर्फको फलामे लट्टा चुडिँदा 13वटा खच्चर पुलमै अड्किएका थिए। तीमध्ये 11वटालाई सकुशल उद्धार गरिएको छ भने 2वटा खच्चर मरेका छन्। पुलमा अड्किएका खच्चरलाई लट्टा काटी कर्णालीमा खसालेर सकुशल उद्धार गरिएको हो। अछामबाट दैलेख दैनिक उपभोग्य सामग्री ढुवानीका लागि ल्याइएका खच्चड कर्णाली नदीमाथिको झोलुङ्गे पुलमै अड्किएका थिए। प्रहरीका अनुसार पुलको एकातर्फका 2वटा लट्टा चुडिएका छन्। खच्चड अछामका जोरे रोका मगर र राजेन्द्र बोहराका भएको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ।
यसको खुट्टै भाँच्यो जसलाई।
खुट्टा त भाँचिहाल्छ नि, यो त पुरा काट्यो। भइगयो नि त पुरा खच्चरको यत्रो वेट छ नि। नगरपालिका अब प्रशासन
यसको खुट्टै भाँच्यो जसलाई।
खुट्टा त भाँचिहाल्छ नि, यो त पुरा काट्यो।
अब खस्छ कि क्या पऱ्यो त्यहाँको त।
तिम्रो मेसिन ल्याएर आऊ भन्नु नि पहिला।
ल है।
जिम्मेवारलाई पछि तराउने जिम्मेवारी पनि चाहिए।
यहाँ चाहियो त, खस्यो भने पनि उठाउने तान्न केही काहीँ बची जान सक्छ कि भन्ने हो।